आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थविशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी अर्थतन्त्रका विभिन्न पक्षहरू अनि जीवन र जगतका कुराहरू ल्याउने क्रममा आज हामीसँग यस्तै अर्थतन्त्रका विभिन्न पक्षहरूलाई पनि समेटिने अनि जीवन र जगतलाई पनि समेट्न सक्ने एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ ओम प्रकाश सुवेदी। उहाँ डेल्टा ग्रुपका चेयरपर्सन हुनुहुन्छ। त्यस्तै गरी विश्व हिन्दू महासङ्घका सदस्य तथा योग विभाग प्रमुख पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
सर, मैले अघि नै भने यो यहाँ डेल्टा ग्रुपको चेयरम्यान, यो खासमा डेल्टा ग्रुप भनेको चाहिँ के हो?
डेल्टा ग्रुप हाम्रो एउटा बिजनेस कम्पनी हो। यो अन्तर्गत हाम्रा विभिन्न सेक्टरमा काम गरिरहेका छौँ डेल्टा ग्रुप अन्तर्गतबाट। जस्तो त्योभित्र पनि ट्रिनिटी इन्टरनेसनल ट्रेडलिङ्क प्राली, डेल्टा हाउस प्राली, डेल्टा इन्टेरियर प्राली लगायतका हामीसँग 7वटा कम्पनीहरू छन्।
जस्तै हाम्रो यो कम्पनीहरूले जस्तै इन्टेरियर डिजाइनिङका कुराहरू आयो, सोलारको कुराहरू आयो होइन, यो नेपालको सन्दर्भमा भन्ने हो भने सबै घरहरू डिजाइन गरेर गाउँ गाउँमा पनि सोच्ने हो भने त्यति सम्भावना अहिलेसम्म अवस्थामा देखिँदैन।
हजुर।
पछिल्लो समयमा कस्तो छ यसको अवस्था?
महत्त्वपूर्ण कुरा हो, आफूले कुन वर्गको क्लाइन्टसँग अथवा आफ्नो कस्तो लेभलको क्लाइन्टलाई मैले कुन प्रोडक्ट दिने भन्ने पनि एउटा व्यापारीको आफ्नो विशेषता रहला। अब हामीले मूलत तपाईँको इन्टेरियर डिजाइनका केसहरू हामी गाउँमा लान नसकौँला, तर सहरमा पनि सीमित लेभलमा रहन सक्छ कि भन्ने पनि लाग्छ।
जस्तै मध्यमवर्गीय मान्छेहरूले चाहिँ आफ्नो घरलाई एउटा सर्टेन डिजाइनमा दिनु पऱ्यो भने यसको खर्च चाहिँ कतिदेखि कतिसम्ममा इन्टेरियर डिजाइन चाहिँ गर्न सकिने अवस्था हुन्छ?
हजुर, हुनसक्छ। एउटा अब मध्यमवर्गीयको केसमा हामीले निम्न मध्यमवर्गीय अथवा मध्यमवर्गीय अथवा उच्च मध्यमवर्गीय भनेर छुट्याएको छौँ। हामीसँग मध्यमवर्गीय 3 क्याटेगोरीको क्लाइन्टहरू हुनुहुन्छ। त्यसमा इन्टर मध्यमवर्गीय अथवा निम्न मध्यमवर्गीयले त्यो एफोर्ड गर्न नसक्ला भन्ने हाम्रो आकलन आयो। तर त्यसपछिको मिडियम लेभल हुन्छ, त्यो अर्को उच्च मध्यमवर्गीय छ, उनीहरूले एफोर्ड गर्न सक्छ। हजुरले भन्दै गरेको एउटा मिडियल पोइन्टमा गर्ने हो भने मध्यमवर्गीयले पनि एकदमै इन्टेरियर उसलाई पनि आवश्यक छ। जस्तो एउटा साधारण मिस्त्री ल्याएर उहाँहरूले तपाईँको चाहिँ नि काठका विभिन्न दराजहरू, वार्डरोबहरू बनाइराखेका हुन्छ, रेडिमेड सोफाहरू उहाँले सपोज हजुरलाई थाहा नै छ, एउटा घरको लागि सिम्पल सोफा भनेको 60-65 हजार घटी आउँदैन, नर्मल सोफाहरू हो, मैले सामान्य कुरा दिँदैछु। त्यसैमा उहाँहरू थोरै हामीसँग कनेक्ट भएर जानुभयो भने उहाँहरूलाई हाम्रो डिजाइनको पैसा लाग्दैन, सोफा उहाँले खोजे जस्तै हामीले क्वालिटीको दिन सक्छौँ। तर प्याकेजमा के हुनु पर्यो भने उहाँले इन्टेरियर अन्तर्गतै उहाँले तपाईँको चाहिँ नि लिभिङ रुम, बेडरुम, किचनसहित पनि त काम गर्न सक्नुहुन्छ। उहाँले गएर रेडिमेड एउटा बेड किन्नु कति खर्च गर्नुहुन्छ, न्यूनतम पनि 50-60 हजारदेखि 80-90 हजारको बेडहरू उहाँहरूले रेडिमेडमा खरिद गर्नुहुन्छ। किनभने काठमाडौँको केसमा एउटा घर बनाइहालिएको छ, ऋणधन घर बनाइयो, अब एउटा गतिलो खाटमा पनि नसुत्ने हो भने के घर बनाउनु त, 1.5 करोड घर बनाउँदा सकियो। अब त यस्तो सोचाइ पनि आउँछ भने उहाँले त्यो खाटलाई नै हामीसँग गर्दाखेरि तपाईँको चाहिँ नि त्योभन्दा महँगो आउँदैन र बेस्ट क्वालिटी आउँछ।
महँगो आउँदैन होइन, सस्तो चाहिँ कति कति सस्तो आउन सक्ने सम्भावना हुन्छ हो नि त आम दर्शकको प्रश्न त।
हो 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 एक्ज्याक्टली। अब सोचमा के भयो भने कहिलेकाहीँ सोचाइमै इन्टेरियर भन्ने बित्तिकै यो त लग्जरियस वर्गको पहुँचको कुरा हो, हामीले इन्टेरियर गरायौँ भने धेरै नै महँगो पर्छ, आम बुझाइ त्यो छ।
आम बुझाइ त्यस्तो हुन्छ।
मैले यहाँ हजुरले जुन एउटा प्रश्न मलाई क्वेसन गर्नुभएको छ त्यसलाई प्रश्नाउँ भने इन्टेरियर डिजाइन गरेर गर्दा खर्च बच्छ, बेसी खर्च हुँदैन, यति बुझौँ टु the पोइन्टमा भन्दा।
यो अन्तर्गत हाम्रो वास्तु पनि पर्यो, किनभने घरभित्र कुन चिज कसरी मिलाएर राख्ने भन्ने कुरा त इन्टेरियर डिजाइन अन्तर्गत पर्छ।
एक्ज्याक्टली।
यहाँहरूले के वास्तुको पनि शुल्क छुट्टै लिनुहुन्छ कि डिजाइनिङ गर्दा वास्तु चाहिँ?
सरले भनेको कुरामा हामीसँग के छ भने जस्तो इन्टेरियर डिजाइन हामीसँग होल प्याकेज जस्तो पुरै घरको हजुरले गर्न खोजिसिन्छ अथवा ओन्ली वान मोडुलर किचन एउटा, ओन्ली वान लिभिङ रुम अथवा एउटा मात्रै बेडरुम, चाइल्ड रुम हुनसक्छ। अब विशेष गरी म त अब एउटा योग साधक भएको भएर यदि मैले डिजाइन गर्न पाउँदा एउटा योगको लागि छुट्टै साधना रुम पनि मैले क्रिएट गरिदिएको हुन्छु। मेरो आफ्नो त्यो एउटा आफ्नोपन घुसाएको भनेर बुझ्दा पनि भयो, उहाँहरूलाई बेनिफिटै हो।
ठिक छ, एकछिनमा आउँला, योगमा पनि आउँछौँ हामी, एकछिनमा आउँला।
हजुर
जस्तै अब यहाँको जस्तै इन्टेरियर डिजाइनिङका विभिन्न किसिमका वस्तुहरू सस्तो सुपथ मूल्यमा राम्रो उपलब्ध गराउँछौँ भन्ने कुरा आयो।
हजुर
त्यो सँगसँगै यहाँहरूले त सोलरको पनि के गर्नुहुन्छ, विदेशबाट सोलर नेपालमा इम्पोर्ट आयात गर्नुहुन्छ।
हो, आयात गर्छौँ।
यो सोलर नेपालमा आउने विशेष गरी देशहरू कुन कुन हो, यहाँहरूले कस्तो कस्तो कति कति मूल्यमा आम उपभोक्ताले खरिद गर्न सक्ने मूल्यमा कस्तो छ, यसको मूल्यको कुरा गरिदिनुहोस् त।
अच्छा। ए ओके। सोलर वाटर हिटरको केसमा जस्तो तातो पानीको लागि सोलर विशेष गरी काठमाडौँको लागि निडेड भइसक्यो, अति आवश्यकै भइसक्यो।
अत्यावश्यकै भयो।
हामीले पहिला चाहिँ सोलर भन्ने बित्तिकै बत्ती बाल्ने मात्रै सोलर हो भनेर बुझ्दै गर्दा आजभन्दा 17-18 वर्ष अगाडि सोलर भनेको पानी तताउने पनि छ भनेर डोर टु डोर मार्केटिङ गरेर इस्टाब्लिस गरेको आज डिमान्डेड भइसक्यो र उहाँहरूले माग्ने भइसक्नुभयो। सोलर अनिवार्य। अब एक खालको घरको धुरी मारेको जस्तो घर बनिसके पछाडि सोलर एउटा लगाउँ, बाँकी बरु भित्र हेर्दै गरौँला भन्ने खालको पार्ट भयो, त्यसरी लगाउनुहुन्छ।
फिनिसिङको अन्तिम पार्ट भयो।
अब जस्तो यो चिज कुन कुन देशबाट आउन सक्छ, कस्तो क्वालिटीको आउन सक्छ भन्ने पनि कुराहरू रहन सक्यो हजुरले उठान गरेकै कुरामा। यो अहिले अक्सर गरेर नेपालमा आएको चाइनाबाट धेरै आयात हुन्छ, यसको भारतबाट पनि आयात निम्न क्वान्टिटीमा मात्रामा आउँछ।
मात्रामा हुन्छ। यसलाई वैकल्पिक ऊर्जाको रूपमा नेपालमा प्रयोग गर्न सक्ने अवस्था छ।
एकदमै अवस्था छ। जसको वैकल्पिक ऊर्जाको रूपमा हामीले हिजैदेखि पनि किन प्रयोग गर्दै आयौँ भने हामीसँग सफिसियन्ट इलेक्ट्रिसिटी भएन, विद्युत उत्पादनको प्रबल सम्भावना बोकेको देश भए तापनि हामीले माग गरे बमोजिमको विद्युत सकेनौँ।
त्यो प्रयोग गर्न सकेनौँ।
त्यसकारण अब हामी केमा जान सक्छौँ भन्दा वैकल्पिक ऊर्जा अन्तर्गतबाट हामीले यसको आवश्यकता पूर्ति गर्न सक्छौँ भन्दा सोलर वाटर हिटर एउटा पार्टमा हामीलाई तपाईँ इलेक्ट्रिक गिजरको आवश्यकता रहेन। र जति फेरि इलेक्ट्रिक गिजर प्रयोग गर्दा तपाईँलाई जति रिस्क छ, ग्यास गिजरमा तपाईँले न्युज तपाईँहरूले बनाइराख्नु भयो होला, हजुरहरू त एउटा मिडिया हाउसमा हुनुहुन्छ होइन, ग्यास गिजरका भए रिस्कका कुरा भए, सोलर वाटर हिटरमा कुनै पनि रिस्क छैन।
रिक्सका कुराहरू सुनिन्छ। भनेपछि यसलाई यहाँहरूले ग्रिन इनर्जीको रूपमा पनि व्याख्या गर्नुभएको छ।
एकदमै ग्रिन इनर्जीको हो।
यो के हो, यो के हो खास?
ग्रिन इनर्जीको रूपमा हामीले किन व्याख्या गरिरहेका छौँ भन्दाखेरि यसले त टोटल्ली वातावरण मैत्री पनि काम गरिरहेछ।
रुख काट्नु परेन,
रुख काट्नु परेन, तपाईँको चाहिँ नि अरू इन्धनै तपाईँको चाहिँ नि प्रयोग गर्नु परेन।
बचत भयो।
एउटा जुन सोलर भनेको त तपाईँको निःशुल्क प्रकृतिबाट प्राप्त शक्तिबाटै हामीले यसको उपभोग गर्न पाउने भएर हामीले यसलाई ग्रिन इनर्जीको रूपमा, वातावरण संरक्षकको रूपमा पनि यसले काम गर्न सक्यो।
सामान्य एकजना नागरिकले एउटा घर बनाइसकेपछि एउटा सोलर राख्ने प्लान गर्नुभयो, यसको इनिसियल इन्भेस्टमेन्ट
ओके,
कति हुनसक्छ?
4 देखि 6 जनाको परिवार छ भने उहाँले 45,000सम्मको इन्भेस्ट गर्दा तातो पानी पाउनुहुन्छ।
यसको चाहिँ ड्युरेबिलिटी जस्तै कति समयसम्म टिक्छ यो, कति लामो समयसम्म त्यो सेवा लिन सकिन्छ?
डेल्टा ब्रान्डका कुरा गर्छिन्छ भने 30 to 37 years, तपाईँको 30देखि 37 वर्षसम्म टिक्छ। 25 वर्षदेखि केही इफिसियन्सी लस्ट अथवा तपाईँको जुन पर्फर्मेन्स हो त्यो चाहिँ कम चाहिँ हुनसक्छ।
भन्नाले यो चाहिँ बुवाको लगानी छोरासम्मलाई तातो पानी भन्ने के हो कि के हो?
यो चाहिँ अझ यसलाई हाम्रो स्लोगन दिउँ सरलाई, हाम्रो स्लोगन चाहिँ एक पटकको लगानी वर्षौँ वर्ष तातो पानी।
है, भनेपछि आम उपभोक्ता जो यो चिज उपभोग गर्न पनि चाहनुहुन्छ, यहाँहरूले यसको मूल्यको बारेमा र यसको ड्युरेबिलिटीको बारेमा बुझिसक्नुभयो।
हजुर हजुर, एकदमै
हेरौँ उहाँहरूले यसलाई मन पराउनु होला होइन।
अवश्य अवश्य।
र अर्को यहाँहरूसँग भएको जस्तै वाटर प्युरिफायर पनि छ, त्यसको बारेमा भनिदिनुहोस् त।
ओके, संसारमा 70% मानिसमा रोग लाग्नुको कारण खाना खान नजानेर, ओके,
खाना खान नपाएर भन्दा नजानेर धेरैलाई रोग लाग्छ।
नजानेर बेसी लाग्छ, नपाउनेको सङ्ख्या त कति नै छ र सर। त्यसमा खाना खान नजान्नुमा पनि 80% पानीको कारण देखिरहेछ। ती 70 मध्येको 80 चाहिँ प्रदूषित पानीबाट छ भने पानी नै एउटा जिन्दगानी हो, प्राण
हुँदै हो।
हुँदै हो एउटा, होइन। त्यसकारण हामीले पानीमा कहिले पनि नेग्लिजेन्स गर्नु हुँदैन, पानीमा सिन्सियर रहनुपर्छ भन्ने हिसाबले पनि वाटर प्युरिफायरमा हामीले ग्यारेन्टेड सामान बजारमा दिएका छौँ, जुनले तपाईँले लगेर त्यो पानी ल्याब टेस्ट गर्दा पिउन योग्य देखिएन भने कम्पनीले जिम्मेवार हुन्छ र पुरै चेन्जै पनि गरिदिन्छ।
भनेपछि यस्तो ग्यारेन्टी दिएर चाहिँ सामानहरू बेच्नुहुन्छ, यसको माग चाहिँ नेपालको बजारमा मूल्यको हिसाबले कस्तो छ?
हजुर, सजिलो। आम नागरिकले यसलाई चाहिँ एफोर्ड गर्न सक्ने हो कि होइन त भन्ने कुरा पनि त रहन सक्यो। त्यस कारणले एकदम यसमा निम्न मध्यमवर्गीय पनि समावेश हुनसक्छ, निम्नवर्गीयलाई पनि समावेश हुनसक्छ। जस्तो गाउँमा पनि हामीले फिल्टर दिन्छौँ, गाउँमा दिने फिल्टरमा तपाईँको रिभल ओस्मोसिस सिस्टम चाहिँदैन, यसमा युभी सिस्टमले हुनसक्छ, नेचुरल प्युरिफिकेसन सिस्टम मात्रै तपाईँको चाहिँ अपडेट हुनसक्छ। किनभने पानीहरूमा दुई किसिमको केमिकल हुन्छ, एउटा रासायनिक केमिकल हुन्छ भने एउटा अर्ग्यानिक केमिकल हुन्छ। हाम्रो गाउँहरूमा अर्ग्यानिक केमिकलले पानीलाई थोरै प्रदूषण गरे हुन्छ, त्यसलाई भास्ट ट्रिटमेन्ट गर्नु पर्दैन। सहरको केसमा रासायनिक ट्रिटमेन्ट आवश्यक छ, जस्तो रासायनिक पल्युसन बेसी छ।
आवश्यक हुन्छ।
र अझै हाम्रो तराई भूभागमा चाहिँ आर्सेनिक जुन तपाईँको चाहिँ नि अब बिल्डिङको संरचनाहरू ध्वस्त भइसके पछाडिको अथवा अन्य ठाउँबाट बगेर आएर पुरिएको ठाउँबाट जमिन मुनिको पानी आउँदा त्यो खालको अझ बेसी प्रदूषित छ। त्यस कारण पानी चाहिँ स्वच्छ पानी पिउनका लागि हामीले यो प्युरिफायरहरू दिएका छौँ। यसको बजेटिङ 2500देखि एउटा घरमा डोमेस्टिक, एउटा परिवारमा लगाउने डोमेस्टिक प्लान्ट भनौँ, घरायसी प्रयोजनको लागि 2500 रुपियाँदेखि हामीले 30,000 रुपियाँभित्रकोमा तपाईँलाई एकदम एट्र्याक्टिभ मोडल छानी छानी लिन सक्ने अवस्थाहरू पनि छन्।
मूल्य पनि रोज्न पाइयो, त्यसको गुणस्तर पनि रोज्न पाइयो, त्यसको चाहिँ क्वालिटी पनि रोज्न पाइयो।
एकदमै
2500देखि 25,000सम्मको बिचमा पाउने अचम्म राम्रो कुरा।
पाइयो।
त्यस्तै गरी यहाँहरूसँग जोडिएको अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ मोडुलर किचन।
हजुर,
मोडुलर किचन हुनको लागि चाहिँ के हुनुपर्छ, के हो यो मोडुलर किचन, आम उपभोक्तालाई भनिदिनुहोस् त।
ओके, यो चाहिँ हाम्रो डेल्टा इन्टेरियर कम्पनीले गर्छ होइन, डेल्टा ग्रुप अन्तर्गत। डेल्टा इन्टेरियर भित्र नै यो किचन डेकोरेसन पनि पर्छ। अब किचन भन्ने बित्तिकै त हाम्रो हिजोको तपाईँको चाहिँ नि चुलो चौको पनि भान्सा किचनै हो, आजको पनि किचनै हो। के हुँदा मोडुलर हुने अथवा के हुँदा ट्रेडिसनल हुने, कस्तो किचनलाई हामीले मोडुलर संज्ञा दिएको हो त,
प्लिज।
त्यो कुरा चाहिँ म उठाइदिन्छु। मोडर्नाइज हुनका लागि के के कुरा आवश्यक हुनुपर्छ भन्दा तपाईँलाई सुविधा सम्पन्न धारो रहनु पर्यो, सिङ्कमा तपाईँलाई भाँडा बर्तन धुँदाखेरि पनि इजी हुनु पर्यो, तपाईँले एउटै सिङ्कमा त्यहीँ भाँडा धुनुहुन्छ, त्यहीँ नै तपाईँले चाहिँ नि जुठो चुट्नुहुन्छ त मतलब हात धुनुहुन्छ। अझ कतिपयको गेस्टमा त तपाईँको चाहिँ नि खाक्क र खुक्क गर्दै त्यहीँनिर डाइनिङ छ, त्यहीँनिर गर्नुहुन्छ।
चलन पनि छ।
त्यो कुराको सिस्टम पनि तपाईँलाई मिलाइदिएर तपाईँको वास बेसिन अलग्गै हुनु पर्यो, डिसवासरको सिङ्कहरू छुट्टै हुनु पर्यो। अझ चाहनुभयो भने सेन्सरवाला लाइट सिस्टम पनि हामी दिन्छौँ, जस्तो तपाईँ त्यहाँ उभिने बित्तिकै तपाईँको किचनमा लाइट बलोस् होइन, अब किचनमा काम गर्नेले त्यो हजुरको आवश्यकता अनुसार। हामीले मोडुलर किचन बेचेको होइन कि क्लाइन्टको आवश्यकता बेचिरहेछौँ। तपाईँलाई कुन चिज बेसी आवश्यकता छ हामी फिचर्स दिन्छौँ। अब मोडुलर हुन तपाईँलाई इजी बास्केट हुनु पर्यो। ट्रेडिसनल ड्रोयर त एउटा तपाईँको टेबलमा पनि हुन्छ, इजी रहनु पर्यो। कटलरी सेटहरू भन्छ, काँटा चम्चाहरू तपाईँलाई खोज्दा पाउने गरेको सिस्टममा हुनु पर्यो, भेटिनु पर्यो।
सजिलैसँग भेटिनु पर्यो।
प्लेट कप सेटहरू, बोतलहरू गिरेर तपाईँ मतलब फुटेर झरेर ससको बोतलहरू लगायतका चिजहरू कति हामीलाई अनकम्फर्टेबल भइरहेको छ। तपाईँको किचनमा तपाईँले खोज्दा सबै चिज पाउने गरी र सरसफाइलाई ध्यान दिँदै उज्यालोको व्यवस्थासहित पल्युसनलाई समेत नियन्त्रण गरेर तपाईँको किचनलाई आधुनिक बनाइदिने काम नै मोडुलर किचन हो।
भनेपछि यो चाहिँ आवश्यकता अनुसार कहिलेकाहीँ मानिसलाई चेन्ज रेटको कुरा भन्दा पनि जस्तै कुनै एउटा साइडमा चाहिँ गरिराखेको किचनलाई अर्को साइडमा चेन्ज गरेर केही समयपछि चाहिँ नयाँ रूप दिन सकिन्छ।
रेट तलमाथि नै हुन्छ। अब यहाँनिर वास्तु पनि आउँछ, वास्तु अनुसार तपाईँको किचन कता फर्काउने भन्न नि सकिन्छ। तपाईँले एक ठाउँतिर मतलब गरिराखेको किचनलाई हामीले हजुरलाई सजेस्ट गर्दाखेरि प्लिज यो कोठाको यो कोण तपाईँलाई किचनको लागि यता फर्केर पकाउनु चुलो महत्त्वपूर्ण छ भनेर हामीले सजेस्ट गरेर त्यो अनुसार पनि गराइदिन सक्यौँ। त्यो वास्तुले पनि हजुरलाई इन्क्लुड गर्न सक्छौँ।
यति धेरै सुविधा सम्पन्न किचन जुन आधुनिक घरहरूमा प्रयोग हुन्छ विशेष गरी, यसको खर्च चाहिँ कति आउँछ भनेर आम उपभोक्ताले जान्न खोजिराख्नु भयो होला जहाँसम्म लाग्छ।
स्वाभाविक कुरा हो, किनभने मोडुलर भन्ने बित्तिकै ओहो आधुनिक किचन भयङ्कर महँगो होला, मैले यो गर्न नसकौँला भन्ने सोचाइ एउटा हुनसक्छ होइन। त्यसकारण मोडुलर किचनमा हजुरलाई एउटा नर्मल परिवार तपाईँको 4 देखि 6 जनाको परिवारलाई चाहिने एउटा किचन हो, जुन किचन मिनिमम 2,50,000देखि 5-6 लाख रुपियाँको रेन्जमा पनि बन्यो, त्यही किचन हजुरलाई 9-10 लाख रुपियाँ पनि लाग्न सक्छ। हजुरको आवश्यकता बेच्छौँ हामी।
त्यही त भनिन, त्योभन्दा राम्रो भन्नु पऱ्यो नि होइन।
हजुर,
2 लाखमा दिने र 9 लाखमा बेच्ने त एउटै किचन त हुँदैन होइन र?
हुँदैन हुँदैन।
आवश्यकता बेच्नुभयो। अब यस जस्तै आम उपभोक्ताहरू जसले अझै थप जानिराख्न के कोसिस खोज्नु भएको होला भन्ने लाग्छ मलाई भने, सस्तोभन्दा सस्तोमा 2,50,000मा एउटा सामान्य किचन बनाउन कतिपय मान्छेहरू जस्तै आफ्नो घर नहुने अनि फ्ल्याटमा बसिनेहरूले पनि यो चिज चाहनुहुन्छ, जसलाई भोलि आवश्यकता पर्दा एक ठाउँबाट अर्को ठाउँमा लिएर जान पनि सकियोस्, यो पनि यहाँहरू अन्तर्गत पर्ने कुरा हो।
हजुर भने त्यो भयो भने यसमा चाहिँ हामीले कमै मात्रामा काम गरेका छौँ, जसलाई पोर्टेबल तपाईँको क्यारिङ गर्न मिल्ने बास्केट अथवा किचन हामीले तय गर्नुपर्ने हुन्छ। त्यो हामीले केही ठाउँमा त गरेको छौँ, यो सकिन्छ। यसलाई चाहिँ तपाईँको 1.5 लाख रुपियाँको किचन बनाउन नि सकिन्छ। जस्तो रेन्टमा उहाँहरूको त्यो घर चाहिँ कुन सम्झौता गरेर, जस्तो म 5 वर्ष बस्छु 10 वर्ष बस्छु भनेर बसिराख्नु भएको छ भने सर्ने 10 वर्षपछि सर्ने सम्भाव्यतालाई अध्ययन गर्नुभन्दा पनि 10 वर्ष मैले यति उपभोग गर्छु भनेर उहाँले मजाले तपाईँको चाहिँ नि प्रयोग गर्न सक्नुभयो।
प्रयोग गर्न सक्नुहुन्छ।
होइन, म भोलि सर्दा पनि इजिली लान सक्छु भन्ने खालको बनाउँदाखेरि तपाईँको चाहिँ नि 1.5 लाख रुपियाँमा त्यो रेन्टमा बस्नेको पनि किचन राम्रो बन्छ।
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी फेरि आउनेछौँ। यो सबै धेरै कुरा गऱ्यौँ हामीले, जस्तै इन्टेरियर डिजाइनका कुरा गऱ्यौँ, सोलरको कुरा गऱ्यौँ, वाटर प्युरिफायरको कुरा गऱ्यौँ, मोडुलर किचनको कुरा गऱ्यौँ।
हो हो।
यो सबै बिचमा नेपालमा रोजगार सिर्जना हुन सक्ने सम्भावना, किनभने हामी त रोजगार सिर्जना चाहिँ हाम्रो सबैभन्दा ठुलो आवश्यकता हो, यो सम्भावना यो चिजहरूबाट कति छ?
यसबाट अब प्रत्यक्ष अप्रत्यक्ष आज डेल्टा ब्रान्डका सामानहरू नेपाल अधिराज्यमा 92 डिलर एक्ज्याक्ट त्यही नै हो, 92वटा डिलरहरूले तपाईँको यो सामान बेचिराख्नु भएको छ। त्यसको आधिकारिक इम्पोर्ट हामी गर्छौँ र 92वटा पसलमा अथवा 92वटा डिलरले आफ्नो सब डिलर बनाएको होला। त्यसपछि त्यहाँबाट बाहिर विशेष गरी हामी बाहिरका सहरहरूमा नि छौँ, हाम्रो उपलब्ध शाखाहरू छन्।
काठमाडौँभन्दा बाहिर विशेष गरी कुन ठाउँमा छ?
यहाँलाई बिर्तामोडमा पाउनुहुन्छ, विराटनगरमा पाउनुहुन्छ, चितवनमा भरतपुर पाइहाल्नुहुन्छ, पोखरामा तपाईँको पाउनुहुन्छ, सुर्खेत पाउनुहुन्छ, धनगढी लगायतको यतापट्टि जग्गा बाहिर पनि हाम्रो पहुँच छ जहाँ सम्भाव्यता छ।
भनेपछि उपत्यका बाहिर पनि थुप्रो शाखाहरू छन्। र यसमा कति मान्छेहरूलाई रोजगार दिइराख्नु भएको छ
हो होला, हो, म यही भन्दैछु। त्यसकारण त्यो 92वटाको डिलर, सब डिलर, होलसेलर अनि सामान्य रिटेलको पसल पनि त होला। यसले गर्दा एउटा पसलले 4जना मात्रै पालेको छ भने पनि, दिएको छ भने पनि तपाईँको चाहिँ नि, अथवा 2जनालाई रोजगार दिएको छ भने पनि अप्रत्यक्ष रूपमा यसको श्रेय एउटा डेल्टाले यति प्रोडक्ट ल्याएर बजारमा जाँदाखेरि एउटा बिजनेस कन्सेप्टले पनि पायो कि यसको टोटल्ली क्रेडिट लिन चाहेको त होइन एबिसी, किनभने बिजनेस गर्नेले भोलि अरू चिज पनि लिन सक्छ, यसको क्रेडिट डेल्टाले पाउने त होइन।
अथवा रोजगार दिएको छ भने? तर पनि 300-400 जनाले प्रत्यक्ष रोजगार पाइराखेको अवस्था छ।
मजाले मजाले त्यसमा पाउनु भएको छ भने योभन्दा बाहेक हजुरले स्वरोजगारका कुरा उठाइराख्दा यसमा त हामीले टेवा दिन सक्यौँ नै। जस्तो हाम्रो इन्टेरियर केही कामको लागि पनि नेपाली मात्रै नभएर भारत युपी बिहारबाट आउनुभएका हाम्रा कालीगढहरू हुनुहुन्छ, मिस्त्री हेल्परहरू हुनुहुन्छ।
मैले चाहिँ यही कुरा जोड्न लागिराखेको थिएँ, जस्तै यति यो काम मार्फत हामी कति नेपाली स्वदेशीलाई चाहिँ स्वदेशमा रोजगार दिन सकिरहेका छौँ?
हो, अब दिएका छौँ र कति तपाईँ विदेशी लिएका छौँ। त्यही ठाउँमा अझ हजुरले प्रश्न बनाएर तपाईँले युपी बिहारबाट आउँदा के नेपालीसँग हामीसँग दक्ष जनशक्ति नभएर हो त भनी पक्कै पनि सोध्न सक्नुहुन्छ। योभन्दा पछाडि मैले यसको एन्सर पहिल्यै दिइहालेँ।
प्लिज।
हामीलाई गएको आज एक वर्ष बित्दैछ, कोभिडको कारणले लकडाउन भयो, हामी 3 महिना कम्पनी टोटल्ली बन्द नै गऱ्यौँ। 90 दिन हामीले अलमोस्ट क्लोजै गऱ्यौँ, खोलेनौँ। 90 दिन पछाडि खोल्ने क्रममा हामी जुन जुन कम्पनीहरू खोल्न मिल्ने थिए, हाम्रा अब 8-10वटा कम्पनीमध्ये कुन कुन रन गर्न सक्छौँ भन्ने कम्पनीहरू त्यो बिचमा कुनै कुनै त रन थिए जो हेल्थ रिलेटेड पनि छन् हामीसँग, तिनीहरू चाहिँ अब खोल्नै पर्ने भए, खोल्न मिल्ने भए त्यो खोल्यौँ। त्यो बिचमा खोलिसके पछाडि आएर आफ्टर 6 मन्थ 90 दिन पछाडि त खोल्यौँ भने 3 महिना भयो, त्यस पछाडि पनि अरू 3 महिना गर हेर हेर गरको स्थितिमा रह्यौँ, केवल वाच मात्रै गरिरह्यौँ। र 6 महिना पछाडि अवस्था थिएन।
आक्रामक रूपमा बजारमा जान सक्ने अवस्था थिएन।
6 महिना पछाडि जब बजारमा एउटा छुट्टै किसिमको माहौल पनि बन्दै आयो। अब मान्छे निस्किन थाले। नेपाली हामी यति धनी छौँ, यहाँलाई मैले बताउँ, आम नागरिकहरू धनी हुनुहुन्छ। यसको अर्थ होइन you're businessman so
You have a lot of cash, होइन?
होइन, अब त्यो भन्न त्यो होइन। यहाँ चाहिँ तपाईँको आम व्यक्ति मलाई चाहिँ धनी लाग्छ, किनभने हिजो पनि सुनका धारा राखेर सुनधारामा गाग्रा बोकेका हामी आज पनि 72को नाकाबन्दीमा 550 रुपियाँ 600 रुपियाँ पेट्रोलको ब्ल्याकमा किनेर हाल्न सक्ने क्रय शक्ति बनाएर लगभग हामी 6 महिना थेकिदिने
त्यो अर्थमा हामी धनी छौँ।
र हामी धनी छौँ। यसो भन्दै गर्दा फेरि अब गलत अर्थ नलाओस्, आदरणीय दर्शकहरूले पनि त्यसलाई गलत नबुझिदिनु होला भन्ने मेरो रिक्वेस्ट पनि रह्यो। तर मान्छेसँग क्रय शक्ति घटेनछ कोभिडले पनि भन्ने लाग्यो। हामी बजारमा गयौँ, जाँदा पनि हामीले नेपाली जति पनि मेरो मिस्त्रीहरू हुनुहुन्थ्यो, हाम्रो कम्पनीमा जति पनि वर्कर हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले बजारमा लिएर जाँदाखेरि हाम्रो काम पूर्ण हुन सक्दैन, किनभने सीमित हुनुहुन्छ। अनि यहाँ के छ भने उदाहरण दिउँ, हाम्रो तराई मूलबाट धेरै दक्ष जनशक्ति विशेष गरी इन्टेरियरको केसमा काठको काम गर्ने यहाँहरूले पनि देखिराख्नु भएको छ, मैले बताइराख्ने कुरै पनि होइन। तराई मूलबाट बेसी हुनुहुन्छ पहाडबाट भन्दा नि। अनि तराई मूलको हाम्रो दाजुभाइहरू आउनुहुन्छ, काम गराउँछौँ, अलिकति गर्दै गर्नुहुन्छ। एउटा नमिठो तितो सत्य यहाँलाई प्रस्तुत गरौँ, पर डे 1500 रुपियाँ हामीसँग खाँदा पनि उहाँहरू पर मन्थ 40,000मा पनि मलाई लाग्छ मलेसियामा लेभी अहिले कति तिर्नुपर्छ, पहिला पहिला त 100 कि कति भन्ने मैले सुनेको थिएँ, यहाँहरूलाई बरु अहिले थाहा होला। त्यो तिरेर उहाँहरू विदेश गइदिनुहुन्छ कि दुःख यहीँनिर लाग्छ
भनेपछि उहाँ गएर भन्दा यहाँ राम्रो कमाइ हुन्छ, तर उहाँहरू विदेश आकर्षण विदेशै छन्।
र पनि जानुहुन्छ। यो किन हामीलाई पनि एकदमै चिन्ताको विषय छ।
विदेशप्रतिको मोह किन यस्तो भयो?
मोह किन यस्तो छ, हामीलाई एकदमै चिन्ता लागेको छ। हामीले दिएको छौँ। अझ हजुरलाई सत्यहरूको कुरा गरौँ, मैले 20,000 भन्दा तल भनेको एकदम नोमिनल हायरमा काम गर्ने हामीसँग तपाईँको चाहिँ नि कुनै वर्करहरू हुनुहुन्छ होला, उहाँको हामीले कोभिडमा स्यालेरी काटेनौँ। 20,000 भन्दा माथिको केसमा जसले अलि बेसी स्यालेरी खानुहुन्थ्यो उहाँहरूसँग सहकार्य गरेर 30% कम गरेर दिने कि एउटा 35,000 स्यालेरी खानेले उसले 10,000 बचत गर्थ्यो होला, 25,000 उसको खर्च हो भने 10,000 कम्पनीलाई अहिले छुट गर।
किनभने समस्या त सबैलाई परिराखेको छ।
सबैलाई परिरहेछ, हामी तिम्रै माझमा छौँ, हामीले त्यो गर्यौँ।
भोलिको लागि रोजगारी गरेर राख्नु पर्यो नि त, होइन र?
एक्ज्याक्टली हामीले यो कम्पनी बचाउनका लागि त्यति बेला हाम्रा कर्मचारीहरू बचाउनका लागि तपाईँलाई एउटा रमाइलो कुरा जोडौँ, म त कहिले पनि दुखी हुँदिनँ, किनभने म त मेरो जन्मघर स्याङ्जा जन्मेको, एउटा पहाडमा जन्मेको केटा, म झोला हल्लाउँदै माछापुच्छ्रे यातायात चढेर काठमाडौँ छिरेको केटा हो। मैले त्यहाँबाट कुनै पनि पैतृक सम्पत्ति पनि ल्याएको होइन र मैले यही काठमाडौँले मलाई सब चिज दिएको हो, अथवा मैले मेरो सङ्घर्षबाट यो सब चिज कमाएको भने मैले यो सबै चिज यहीँ छोडेर जाँदा मलाई आपत्ति छैन भनेपछि कोभिडको केसमै त्यही बिचको तपाईँको लकडाउन पछाडि खुलेको अवस्थामा अहिले पनि यहाँलाई मैले जानकारी गरिदिन्छु, अप्रत्यक्ष रूपमा कुनै बेला उहाँकै इन्टरभ्यू राख्नु होला, मैले एनसिसी ब्याङ्कको म्यानेजरलाई मेरो रुममा बोलाएर मैले के शब्द प्रयोग गरेको थिएँ भने, मेरो वेयर हाउस, म सुत्ने मेरो सिरानी अर्थात् मेरो घर, मेरा नाम मेरो श्रीमतीको नाममा रहेका कुनै पनि जग्गा जमिन सबै यहाँहरूलाई सहस्र दिँदा पनि कहीँ करोड माथि म नै हुन्छु होला, तर मलाई केवल एउटा चिज दिनु होला, जुन एउटा गाडी अब मलाई निडेड भयो, मेरा केटाकेटी मेरो श्रीमती मेरो परिवार हालेर टुपुक्क म गाउँ जान सकौँ, त्यो गाडी नलिनुहोस्, अरू सबै तपाईँले लिनुहोस्, म जान तयार छु भनेर यसरी नमस्ते गर्दा बिना शर्त मेरो लोन रिन्यू गरेको हो, होइन? लोन त रिन्यू गर्नु पर्यो, कोभिडले समस्या छ, मैले विभिन्न लोन शीर्षकका लोनहरू हुन्छन् होइन, यहाँहरूलाई थाहा छँदैछ। अब त्यसमा मैले सेटल गर्न सकिनँ, टाइममा सेटल गर्न सकिनँ, फाइनका कुराहरू छन्, तपाईँको यो छन्। हुन त राष्ट्र ब्याङ्कले पनि सर्कुलर गरेको थियो, बिना धेरै अब ऊहरू नराख्नु, यो अलिकति लुज गर्नु भन्ने उनीहरूको इन्टरनल थियो। र पनि मैले यसरी प्रष्ट कुरा राख्दा म विक हुनु परेन, ब्याङ्कले पनि सपोर्ट गर्यो हामीलाई त्यो बेला।
होइन, म योभन्दा महत्त्वपूर्ण कुरा यहाँले धेरैजनालाई रोजगार दिनुभयो, जसको चाहिँ रोजगारी त्यो बेलामा खोज्नुपर्ने बाध्यता बनेन, यो ज्यादै महत्त्वपूर्ण कुरा भयो।
हो एकदमै मैले खोसिनँ र पनि अझ नर्मल्ली तपाईँलाई अर्को कुरा उद्धृत गरौँ, हामीले हाम्रो अचल सम्पत्ति बेचेर त्यति बेला हाम्रो परिवार धानेका छौँ।
र पनि रोजगार चाहिँ कसैको पनि घुमेन।
हामीले छुट्याए घुमेन र हामीसँग काम गर्ने कुनै पनि वर्करले म भोको थिएँ र मेरो यो खोसियो भनेर नभन्ला, किनभने म एउटा सामाजिक अभियन्ताको रूपमा पनि काम गरिसकेको मान्छे हुँ। यदि म पनि भोको छु भने ऊ भोको हुन पाउँछ, म अगाएर मेरो मान्छे भोको रहेको म देख्न सक्दिनँ।
यहाँले रोजगार दिइराख्ने क्रममा चाहिँ यहाँ त एग्रिकल्चरसँग पनि रिलेटेड हुन्छ, यो कतिवटा चिज भ्याउनुहुन्छ के यो एग्रिकल्चरको चाहिँ फेरि जोडिदिनुहोस् त।
एग्रिकल्चरमा त्यति धेरै त खासै गर्न सकेको छैनौँ सर, तर हामी अब जाने भनेको डेल्टा अर्ग्यानिक, डेल्टा ग्रुप अन्तर्गत डेल्टा अर्ग्यानिक हाम्रो मिसन हो। डेल्टा एग्रोभेटमा हामी काम गर्छौँ। अहिले चाहिँ हामीले केही सेक्टरहरूमा एग्रिकल्चरको केसमा कृषि अन्तर्गत लगानी पनि गरेका छौँ। केही केरा खेतीहरू छन्, अन्य ठाउँमा कृषि सम्बन्धी केही अब
नेपालमा बसेको जग्गा त खाली बस्नु नपर्ने अवस्था रहेछ नि त कृषिबाट त, के के हो कुरा?
एक्ज्याक्टली सबै ठाउँमा हाम्रो पहुँच पनि त नपुग्ला नि फेरि।
यहाँले मात्रै गर्नुपर्छ भन्ने नि होइन नि, यहाँले त कन्सेप्ट त मान्न सक्नु पऱ्यो नि।
अब यहाँ त त्यही अघिकै कुरा जोडियो नि त, जसरी जनकपुरदेखि मात्रै भनेको छैन, पहाडदेखि फेरि एकदमै मुस्किलसँग यहाँ आइदिनुहुन्छ, बाबु बस काम गरौँ, यो गरौँ, यो छ, तपाईँको कस्तो खालको एग्रिमेन्ट गर्न तयार छौ, हामी गर्छौँ। जसरी तिमी 2 वर्षको भिसा लगाएर जान्छौ भने 2 वर्ष हाम्रो कम्पनीले तिमीलाई निकाल्न नपाउने एग्रिमेन्ट हामी दिन्छौँ, तिमी बसेर काम गर भन्दा हामीसँग एग्रिकल्चरमा गोबर सोर्न, गाईको गोठमा गोबर सोर्न आधुनिक तरिकाले, यसको अर्थ गोबर सोर्ने भनेर हिजोको ट्रेडिसनल दिँदैनौँ, तयार हामीले युवा बनाउन सकेको छैनौँ, हामीले सकेको छैनौँ भन्छु म। यसमा न राज्य न उसले गरेन, म यसले गरेन केही भन्दिनँ। मैले मोटिभेसन गरेर मैले तपाईँको चाहिँ नि उनीहरूलाई जुन सेटिस्फ्याक्सन दिएर राख्न सकेँ भने कोरिया जाने कृषि गर्ने मैले राख्न सकेको त छैन नि त। मेरो टार्गेट पनि दुबई, मलेसिया, कतार जानेहरूलाई रोक्न मात्रै पाएँ अलिकति भए पनि, 100 जना रोक्न पाएँ भने पनि win win situation, both of benefit हुन्थ्यो।
त त्यो सम्भावना चाहिँ कति छ नेपालको कन्टेक्स्टमा?
आज तत्कालै छैन सर, 5 वर्षको प्लान गरौँ, धेरै सम्भावना छ।
बेरोजगारी हुनुपर्ने अवस्था हुँदैन।
अर्को कुनै बसाइ 5 वर्षपछि बस्यौँ भने तपाईँलाई म ग्यारेन्टीका साथ भन्छु, हामीले जस्तै मिसन लिएर तपाईँ हामी नै केही अगाडि बढौँ। यो मात्रै होइन, जडीबुटीको सम्भावना छ पहाडमा, पहाडमा मजाले जडीबुटी खेती गरौँ। म एग्रिकल्चरमा तपाईँलाई लगानी चाहियो, सोर्स चाहियो, भ्यू भिजन चाहियो र त्यसको बिक्रीको लागि के गर्ने भन्ने लाग्छ भने तपाईँ मसँग जबको लागि नआउनुहोस्, तपाईँ आफै मालिक बन्नुहोस्, भिजन लिएर जाउँ। त्यो मात्रै होइन, गाउँ गाउँतिर पश्चिमतिर त सुरु भइसकेको छ, हामीले नगरेर मुक्तिनाथ विकास ब्याङ्कले जति ठुलो कार्य गर्यो मुक्तिनाथ एग्रो, मैले आज उसको अघोषित रूपमा पनि कुरा निकालिरहेको छु।
साह्रै
आदरणीय दाइ भरत ढकालले पनि कति राम्रो मिसन लिएर छिरिसक्नु भएको छ। पहाडको जमिनलाई तपाईँको नेपालको मुलुकको आफ्नो भनिएको नेपाल ब्याङ्क, नेपाल वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले हामीलाई लोन नदिँदा माछापुच्छ्रे सरी मुक्तिनाथ ब्याङ्कले लोन दिएको छ, मुक्तिनाथ एग्रोले काम गराइदिएको छ। हामी गौरवान्वित छौँ। पहाडमा यो मिसन छिरेको पनि छ, केही गरी पुरै पहाडहरूमा जाओस्, त्यसै गरी हामी पनि जान चाहन्छौँ र प्रत्येक व्यक्ति धनी होस्, धनी हुन जरुरी छ, उसको जीवनस्तर सुधारियोस्, आर्थिक रूपले सबल भयो भने हरेक कुरामा सबल हुन सकिँदो रहेछ, यो विश्वव्यापी देखेको कुरा पनि हो।
हामीले अहिले अर्थतन्त्रको कुरा गऱ्यौँ, छोटो समय हामीले जीवन र जगतलाई पनि दिउँ न, होइन?
हजुर
यहाँ त योग शिक्षक पनि योग गुरु भनिन्छ अथवा योगाचार्य भनिन्छ।
हजुर हजुर भनिन्छ।
खासमा के रहेछ सर यो योग भनेको चाहिँ?
यहाँलाई जोडौँ, म आचार्य चाहिँ म होइन, म योग प्रशिक्षकको रूपमा अथवा मलाई चाहिँ योग साधक भनेर भन्न रुचाउँछु।
योग साधकको रूपमा।
आचार्य गर्न चाहिँ मैले पाइनँ, किनभने अब यता बिजनेसमा नि भयो, त्यति सजिलो पनि छैन टाइमली। अब कहिलेकाहीँ हुन्छ नि, जस्तो तपाईँलाई पनि मलाई पिएचडी गर्नु रहर थियो, अब छोराछोरीसँग गरौँला भन्ने पनि लाग्न सक्छ नि, नामको अगाडि डाक्टर लेख्ने रहर थियो, मास्टर्सको बेला भ्याएको भन्ने कतिपय साथी हुन्छन्। यो शब्द सापट्टि मैले डाक्टर नवराज लम्सालसँगबाट लिएको हुँ। उहाँको आवाज कुनै बेला गाउँमा बसेर सुन्दै गर्दा कयौँ मेरा इन्टरभ्यू अहिले नवराज दाईले लिइसक्नु भएको छ होइन,
नवराज दाईको स्वरै काफी, नामै काफी भइहाल्थ्यो त्यो बेलामा त, होइन?
काफी भए हो। हामी पोइन्टमा आउँ, मैले थोरै उहाँलाई जोडिहालेँ। योगको विषयमा म एउटा योग साधक हो, जसले गर्दा त्यो कोभिडको बेला लाखौँ लाख मात्रै होइन, करोड ओभर हामी लस्टमा थियौँ, हामीसँग काम गर्ने त्यति थिए, कयौँ मेरो लेभलका व्यापारीहरूले पासो लगाए, कयौँ तपाईँको चाहिँ नि केही पलायन हुने अवस्थामा भए, हो मानसिक सन्तुलन गुमाए।
मानसिक सन्तुलन कसरी कतिको त अवस्था कमजोरै भयो,
मावद्दका केही व्यापारीहरू यहाँले देख्नुभयो होला, न्यु रोडका केही कपडा व्यापारीहरूको त तपाईँको चाहिँ नि न्युजै आयो होइन, न्युज नै आयो।
न्युज नै आयो,
हामीलाई बडा दुःख पनि लाग्यो, एकजना यति भद्र मान्छेले पनि गलत बाटोमा जानुभयो, गलत डिसिजन गर्नुभयो।
डिसिजन गर्नुभयो।
हामी थियौँ भने जीवन र जगत बुझ्न जरुरी छ। साधना गर्नुहोस्, तप गर्नुहोस्। तपाईँ मेडिटेसन भनेको यस्तो औषधि हो, विश्वमा कुनै पनि रोग लाग्नुभन्दा अगाडिको ट्रिटमेन्ट हो। यसको अर्थमा फेरि रोग विभिन्न हुन्छन्। हामीले चाहिँ तपाईँ हाम्रो मानसिक सन्तुलन, परिस्थिति जस्तो सुकै होस्, मनस्थिति कमजोर हुनु भएन नि। त्यसलाई दह्रो बनाउने के त? एउटा हिन्दीमा कति मिठो गाना छ नि, क्या लेके आए हो बन्दा क्या लेके जाओगे। संसार भोलि हामी लिएरै जान्छौँ।
दिमागलाई फर्मेट गरिरहने माध्यम हो यो योग।
यसलाई जति पनि कहिलेकाहीँ हाम्रो स्मार्ट ग्याजेट हजुरले बोकिराख्नु भएको छ, सेलफोन, 2 वर्षपछि यसको फङ्सन लेस हुँदै जान्छ, तपाईँलाई 3 वर्षमा फर्मेट गर्नुपर्छ नि, होइन? तपाईँको ल्यापटप पनि कुनै टाइम, सर्टेन टाइम पछाडि फर्मेट खोज्छ अथवा एन्टिभाइरसहरू खोज्छ, होइन? तपाईँको कम्प्युटरमा पनि त्यही छ भने तपाईँको यो मेमोरी सेट भएको कम्प्युटरलाई तपाईँले फर्मेट गर्न पर्ने बनाउने या सधैँ त्यसलाई कुनै पनि भाइरसले एट्याक गर्न नसक्ने बनाउने, your choice. किनभने म शान्त र सधैँभरि सुखी हुने माध्यमै त्यही हो, योग साधना।
योग।
त्योभन्दा ठुलो हुन त कयौँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, त्यत्रो मैले तपाईँको व्याख्या गर्न सक्ने ल्याकत भएको मान्छे त म होइन, तर तपाईँको जीवन पद्धतिमा कर्मचारीको लागि योग आवश्यक छ, तपाईँको किसानका लागि योग आवश्यक छ, तपाईँको चाहिँ नि विद्यार्थीका लागि योग आवश्यक छ, हर व्यक्तिको लागि योग आवश्यक छ। त्यसकारण
विभिन्न किसिमका व्यक्तिहरूको लागि योगको समय पनि फरक फरक हुन्छ कि कस्तो अवस्थामा योग गर्न सकिन्छ?
ओके, विशेषतः योगको मतलब हामी गएर अन्ततोगत कतिले आत्मादेखि परमात्मासँगको जोडलाई योग भनिन्छ भन्ने पनि छ। योग त्यो चिज हो जो तपाईँ बन्न चाहनुहुन्छ, त्यो नै योग
अर्थात् साधना।
साधना। त्यो के हो त भन्दा शून्यतामा तपाईँ हराउन सक्नु पर्यो। ओमकारम बिन्दु संयुक्तम नित्य ध्यायन्ति योगिनः कार्यदम मोक्षदम चैव ओमकाराय नमः। ओमकारको बिन्दु नै जुन अन्तिम बिन्दु हो, त्यहाँबाट कुनै सरल रेखा पनि गएको छैन, वक्र रेखा पनि गएको छैन। त्यो बिन्दुमा गएर तपाईँ अड्किन सक्ने बित्तिकै तपाईँलाई साधना पुरा हुन्छ, रोकिनु पर्यो।
टक्क रोकिनु पर्यो।
अब त्यो बिन्दु के हो त, त्यो प्राप्त गर्न के गर्नुपर्छ त, यावत कुरा हुन्छन्। अनि कुन वर्ग विशेषले गर्न मिल्ने, कस्तो अवस्थामा योग गर्न मिल्ने, हजुरले भने जस्तो कुराहरू आउन सक्ला। त्यसमा चाहिँ विशेष गरी योगलाई ही तपाईँ हाम्रो पेट खाली भएको 5 घन्टा अगाडिदेखि, मतलब खाना नखाएको अवस्थामा योग गर्न अति उपयुक्त समय हो, एक पहिलो नम्बर।
योग गर्न सकिन्छ।
दोस्रो नम्बरमा यहाँ तपाईँ हामीले लाइट खाना, जस्तो फलफुल खाएको छु सामान्य भने मैले कति बेला मिल्छ त भन्दा तपाईँले 1.5 देखि 2 घन्टामा तपाईँले गर्नु मिल्छ। अब मैले जस्तो नास्तामा सामान्य मैले लाइट एउटा स्यान्डविच खाएँ, अब म 5 घन्टा कुर्नु त होइन, त्यो छिटो पाचन प्रक्रियामा जाने हुँदाखेरि
भनेपछि पेटमा केही नभएको अवस्थामा योग गर्नु राम्रो हुन्छ।
अवस्थामा गर्न सकियो, त्यो गर्न सकियो। र अरू साधनामा मेडिटेसनको पार्ट छ, साधनामा जानको लागि डम्म खाना खाए पछाडि त तपाईँलाई चाहिँ नि त्यो साधना जान गाह्रो हुन्छ। अब म त अब निलाहार एउटा फलाहार मात्रै खाएर पनि साधनामा बस्दिन्छु। जस्तो दसैँमा कयौँ ठुलो अकेजन हुन्छ, म एउटा दुर्गा साधक पनि भएको भएर हो, दुर्गाको उपासक भएको हुनाले होला, 9 दिन मैले अन्न नखाइकन साधना गरिराखेको हुन्छु। अब यति बेला हेरौँ, अहिले पनि अब टाइम आइसक्यो हामीले गर्नुपर्ने उसमा चाहिँ मैले यति बेलालाई चाहिँ मेरो विभिन्न सेक्टरमा काम गर्नु पर्या भएर म बाहिर रहनुपर्ने अवस्थाले गर्दा यो बेला गरिनँ। बडा दसैँ भन्छौँ जुन हामी विजया दशमीको टाइम आउँछ, यो रामनवमीमा पनि मेरो 2 टाइम हो।
यहाँलाई जस्तै डेल्टा ग्रुप अफ कम्पनी अथवा डेल्टा ग्रुपको बारेमा र योगको बारेमा ज्यादै महत्त्वपूर्ण विचार दिनुभयो र ज्यादै महत्त्वपूर्ण समय पनि दिनुभयो। अन्तमा यहाँले योगको बारेमा हाम्रा आम उपभोक्ता र दर्शकहरूलाई भनिदिनु पर्ने कुरा के छ?
योग हजुरले अझै पनि बुझ्न ढिलो गरेर योगसँग जोडिनु भएन भने सम्झिनुहोस्, तपाईँहरूले धेरै धेरै ठुलो भुल गर्दै हुनुहुन्छ, केही गुमाउँदै हुनुहुन्छ।
अर्थात् केही गुमाउँदै हुनुहुन्छ।
योगमा लाग्नुहोस्, योगमा जोड्नुहोस्। यसको अर्थ योग भनेको प्रदर्शन होइन, योग भनेको प्रभु दर्शन हो। यति कुरा पोइन्ट गर्नुहोला, योग प्रदर्शन होइन। जति पनि हामीले देखेका छौँ आसनहरू विभिन्न तपाईँको चाहिँ नि अहिले युरोपका केही कन्ट्रीहरूमा त तपाईँको चाहिँ नि अब त्यो जुन टोटल्ली प्रदर्शनले गएको छ, उनीहरूले हेल्थ क्लबमा कमसेकम थोरै भयो नि आयो नि। योगको एउटा हाँगो त फेरि आसन पनि हो, एउटा अङ्ग आसन हो, एउटा अङ्ग त समाएछन्, हामीलाई गर्व लाग्छ। आसनबाट तपाईँले तपाईँको शरीरलाई विजय गरेर तपाईँको शरीरमाथिको विजय पछाडि तपाईँको मनलाई विजय गर्न सक्ने बित्तिकै तपाईँ योग साधक बन्नुहुन्छ। मनमाथि विजय गर्नका लागि साधना चाहिन्छ, साधनामा आउनका लागि फेरि आसनबाट तपाईँलाई चाहिँ सपोर्ट हुन्छ। यो सत्य कुरा हो। अब कतिपयले बुझ्नु होला यो त तपाईँको चाहिँ नि अलि समय प्राप्त भएका, सम्पत्ति कमाएर बसेकाहरू अनि आनन्दमय समयले भएकाहरू यसो जाने खाने नि यो हो बताउने भन्ने हुन्छ।
ढुक्क भएकाहरू समय बिताउने गलत बुझाइ हो त्यो।
त्यही केसमा अब कोभिडको बेलामा पनि गत वर्ष म मेरै गाउँ स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 मा मेरो घर छ, मेरो बुवा आमा उहीँ हुनुहुन्छ। म जाने गर्छु, बेला बेलामै जाने गर्छु। मेरो त्यही झुपडीमा रहेर त्यही गाउँमा मैले योग सिकाउँदै गर्दा म हिँड्ने दिन आँसु चुहाएर बाबु मलाई भारतमा उपचार गर्दाखेरि निको नभएको मलाई निको भयो, म यति मेरो लागि त तपाईँ मेरै लागि भए पनि आएर बसिदिनु भएछ, म यति खुसी भएँ भनेर गाउँको एकजना भाउजूले भन्दै गर्दाको मलाई यो आँखा अगाडि झल्किरहेको छ, उहाँको भिजुअल आउँछ। त्यहाँ मैले योगमय वातावरण बनाएँ। जतिले योग गर्नुभयो उहाँ धेरै सन्तुष्ट हुनुभयो र यति लाभान्वित हुनुभयो। चाहेर पनि मैले त्यति लामो शिविर गर्न सक्दैन थिएँ।
जति सकिन्छ योग गरौँ।
योग गरौँ, जसले पनि गर्न मिल्छ, जस्तो रोगीले पनि गर्न मिल्ने प्याकेज छन्, निरोगीले गर्न मिल्ने प्याकेज छन्, युवाले गर्न मिल्ने प्याकेज छन्, युवाको लागि आसन लगायतका केही बेसी एक्सर्साइज सहितका छन्, बच्चाको लागि छुट्टै प्याकेजहरू छन्।
वृद्धले, बालकले, युवा सबैले गर्नुपर्ने।
तपाईँहरू विभिन्न योग साधना केन्द्र जहीँ पनि जोडिनुहोस्, गर्दा हुन्छ। यसको त्यसको उसको मेरो यो त्यो होइन, अन्तिममा कनेक्ट गर्नु हो, त्यो सबैले गर्छ। हामीसँग विभिन्न संस्थाहरूले काम गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही फ्लोरमा यहाँले योगको कुरा उठाइदिइरहँदा नेपालबाट योगको लागि काम गरेको संस्थाहरू हाम्रो मनोक्रान्ति अन्तर्गत विकासानन्द गुरुले धेरै राम्रो गरिराखेको छ। पतञ्जलि योग समिति नेपाल अन्तर्गतबाट नेपालका 74 जिल्लामै यसका शाखाहरू विस्तार गरेर काम गरिराखेको छ। योग यति व्यापक गराइराखेको छ पतञ्जलि योग समितिले। त्यसै गरी एलबी भानु गुरुहरूले पनि तपाईँको चाहिँ जीवन विज्ञान अन्तर्गतबाट धेरै नै सेवा दिइराख्नु भएको छ। यसै गरी ओशो उपवनमा पनि तपाईँको अरुण स्वामी अन्तर्गत रहेर उहाँहरूले पनि धेरै राम्रो सेवा दिइराख्नु भएको छ, जीवन दिनुभएको छ।
जसले मानिसलाई जीवन र जगत घुम्नको लागि महत्त्वपूर्ण दिन्छ।
उहाँहरूलाई म मुरी मुरी कोटी कोटी वन्दन, हार्दिक नमन गर्न चाहन्छु यहाँकै टेलिभिजन मार्फत। उहाँहरू लगायत अन्य धेरै हुनुहुन्छ जो सामान्य आफ्नो जुन जुन सेक्टरबाट गर्न सक्नुहुन्छ त्यहाँबाट गर्ने, एउटा मात्रै साधना केन्द्र चलाउने अथवा एउटा मात्रै हलबाट भए पनि सेवा दिने, एउटा आफ्नो आश्रमबाट पनि दिनेहरू हुनुहुन्छ। उहाँहरू सबैलाई मेरो हृदयदेखि उहाँहरूलाई धन्यवाद छ, किनभने म विश्व हिन्दू महासङ्घको योग विभाग प्रमुखका कारणले पनि यति भन्ने मौका पाएँ।
यहाँको ज्यादै महत्त्वपूर्ण समय र विचारको लागि हामी विशेष धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको प्रतिष्ठित टेलिभिजनमा मलाई समय दिनुभयो।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो बहुआयामिक व्यक्तित्व, जसले विभिन्न विषयसँग जोडिएर हामीसँग छलफल गर्नुभयो र कुराकानी गर्नुभयो। उहाँलाई विशेष धन्यवाद दिँदै हेर्दै गर्नुहोला यी र यस्तै कार्यक्रमहरूको लागि अर्थ विशेष कार्यक्रम बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।